आइतबारदेखि काठमाडौं उपत्यकाका अधिकांश पसल व्यापारिक मलहरू बन्द भएका छन्। सरकारले अत्यावश्यक बाहेकका अन्य सेवाहरू बन्द गर्न भनेपछि व्यापारीहरूले पसल बन्द गरेका हुन्। न्यू रोडमा छौँ। किलमेल गर्नेको निकै भिडभाड हुने यो क्षेत्र सुनसान जस्तै छ।
कोरोना भाइरसबाट त सचेतै हुनुपऱ्यो नि। अब वर्ल्डमा भइरहेको चिजमा हो होइन। अब सबै ठाउँमा अब गभर्मेन्टले अब पनि अब बन्द गरौँ भनेर भनिरहेको हुनाले चाहिँ अब भन्ने बेलामा त अब के छ अब, तर हामी सचेतै छौँ।
अब मास्क लगाइरहेको छु, अब उसले सेनिटाइजरले हात धोइरहेको छु। अब भोलिदेखि बन्द छ क्यारे, अब गाउँतिर लागिन्छ होला सायद भोलि, त्यही नै हो।
सरकारले अहिले जुन किसिमको तयारी गरिरहेछ त्यो पुरा पुग्छ
एकदम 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 जनताले चाहिँ गर्नु पऱ्यो, सरकारले त राम्रो जो सरकारले भने अनुसार गर्नु पऱ्यो नि जनताहरूले, एकदम ठिक छ गरे सरकारले भनेको।
एउटा
त्यो यस्तो भयो, मलाई चाहिँ हिजोबाट चाहिँ त्रास लाग्यो, किनकि त्यो एउटा ऊ आयो नि, एउटा त्यो अडियो मेसेज आयो नि, त्यसपछि एकदमै एकदमै डर लागेको थियो। अनि जब त्यो फेक भनेर पछि भनेपछि चाहिँ त्यस्तो खासै त भएको छैन, अब बिस्तारै होला नि त्रास, हेरौँ के हुन्छ।
भनेपछि तपाईँ चाहिँ अहिले गाउँ फर्किने सोच्नुहुन्छ?
अब सायद भोलि जान्छु होला गाउँ।
न्यू रोड स्थित निकै चर्चित व्यापारिक क्षेत्र विशाल बजार यति बेला सुनसान छ। व्यापारीहरूले सबै सटरहरू बन्द गरेका छन्। कोरोना भाइरस कोभिड-19 आजसम्म विश्वका 176 देशहरूमा सङ्क्रमण फैलिसकेको छ। नेपालमा पनि सङ्क्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको छ। 25 जना भन्दा बढी भेला नहुन निर्देशन दिइसकेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आम सर्वसाधारणलाई आग्रह गरेको छ। यससँगै समग्र काठमाडौँ सुनसान जस्तै बनेको छ। आजबाट व्यापारीहरूले पसल नै बन्द गरेपछि त काठमाडौँ झनै सुनसान बनेको छ।